लमजुङको प्रसिद्ध मन्दिर अकला देवी मन्दिरको बेग्लै महत्व रहेको धार्मिक र ऐतिहासिक अकला मन्दिर पर्यटकीय दृष्टिकोणले समेत महत्वपूर्ण मानिन्छ। जंगलको मध्य भागमा रहेको यो मन्दिर परिसरबाट समथर फाँटहरू हेर्दाको आनन्द अलग्गै हुन्छ। सडकबाट झण्डै 200 मिटर ढुङ्गा बिछाइएर मन्दिर उक्लने सिँढी बनाइएको छ। लमजुङको सुन्दरताको एउटा भाग बोकेको अकला मन्दिरमा मनोकांक्षा पूरा हुने विश्वाससहित विभिन्न भाकलहरू गर्ने गरिन्छन्। बोल्न नसक्नेले सन्तानको बोली सुन्न पाउने र बोलीका लागि भाकल गरे पूरा हुने जनविश्वास पनि रहेको छ।
धेरै मान्छेहरू हाम्रो भक्कल पुरा हुने त्यस्तो भइरहेको हुनाले हामीलाई यहाँ आएपछि धेरै शान्ति हुने हुनाले हाम्रा सन्तानहरूमा रोग राग यसो त्यसो केही पनि नहुने हुनाले यहाँ यो मन्दिरमा पूजा गर्ने भक्तहरू धेरै आउँछन्।
अकला मन्दिरमा धेरै मान्छेहरूलाई केमा विश्वास पर्यो भने नबोलेका बच्चाहरू पनि यहाँ भोकल गरेर सम्झिँदाखेरि सम्झेको बेलामा त्यो बच्चाहरू बोलेको अहिले थाहा भयो हेर्नुहोस्। त्यस कारण धेरै मान्छेहरूलाई विश्वास छ यसमा।
केही वर्ष पहिले मूर्ति मात्र रहेको अकला मन्दिर अहिले निर्माण गरिएको छ। अहिले स्थानीयले मन्दिरको संरक्षण सम्वर्धनमा योगदान पुर्याउँदै आएका छन्। मूल अकला मन्दिरसँगै शिव मन्दिर र गणेश मन्दिर पनि बनाइएको छ।
चाहिँ हाम्रो अब यसो टाइम पास भएको छ, हामीलाई चाहिने अलिअलि ज्ञान घुसेको छ, हामीलाई चाहिने धेरै रिस राग आउन अलि कम्ती भएको छ। हामी पहिले पहिलेदेखि पहिले हामी यहीँ 10 वर्षदेखि आइयो, यहीँ बसियो, यहीँ खाइ खेलियो। यहाँ चाहिने मान्छे असाध्यै धेरै धेरै आएको थाहा पाइयो।
औँसी, एकादशी, रामनवमी, सोह्र श्राद्ध र श्रावण महिनामा बाहेक अन्य बेलामा बलि चढाउने परम्परा रहँदै आएको छ। मूल मन्दिरमा भने बलि चढाइँदैन। लमजुङसहित तनहुँ, पोखरा, गोर्खा, स्याङ्जा, पर्वत, काठमाडौँ, पोखराका साथै देशका विभिन्न ठाउँबाट भक्तजन पूजाका लागि अकला मन्दिरसम्म आउने गर्दछन्।
स्याङ्जाबाट पर्वततिरबाटसम्म मान्छे आउनुहुन्छ पूजा गर्न। दैनिक पूजा हुन्छ यहाँ। बलि चढ्छ, परेवा उडाइन्छ। बलिमा चाहिँ बोका, कुखुरा, परेवा, राँगा बलि चढ्छ। विश्वास चाहिँ ठुलो विश्वास छ।
के प्राप्ति हुन्छ भने विश्वास, के धार्मिक विश्वास छ?
त्यो चाहिँ अप्ठ्यारोमा परेको मान्छेले चाहिँ भाकेका हुन्छन्, त्यो अप्ठ्यारो चाहिँ पुरा हुन्छ। उहाँहरूले जे भाग्नुभएको छ त्यो पुरा हुन्छ। कसैले बोली आएन, कसैको बच्चा हरायो, त्यस्तो त्यस्तो।
पर्याप्त रूपमा मन्दिरको सम्वर्धन र प्रचार प्रसार गर्न सके धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न असम्भव भन्ने देखिँदैन। त्यसका लागि स्थानीय सरकारले भने चासो दिन जरुरी देखिन्छ। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।